सबै प्यारे मित्रहरूलाई प्रणाम। अस्ति वैशाखको 12 गते तदनुसार 24 अप्रिल बुधबारको दिन मेरो जन्मदिन परेको थियो। खास गरी म यो वर्ष जन्मदिन मनाउने पक्षमा थिइनँ। मैले धेरै मित्रहरूलाई यो कुरा जानकारी पहिले गराइसकेको पनि थिएँ। यति हुँदाहुँदै पनि ओशोधारा सङ्घ नेपालको सिङ्गो परिवार, आचार्यगण, साधक साधिकाहरू ओशो कैलाश हिमालय धाम दक्षिणकालीमा आउनुभयो। हामीले दिनैभरि खुब उत्सवपूर्ण वातावरणमा शुभ जन्मोत्सव मनायौँ। एक प्रकारको पिकनिक जस्तै पनि मजा आयो। त्यसै दिन बिहान America, Canada, Australia, Dubai, Malaysia, Korea लगायतको मुलुकको मित्रहरूले टिकटक लाइभको माध्यमबाट असाध्यै भव्य सभ्य शुभ जन्मोत्सव कार्यक्रम राख्नुभएको थियो। त्यो पनि मेरो लागि ऐतिहासिकै रहन पुग्यो। त्यस्तै बेलुका साँझमा गएको 5 वर्षदेखि ओशोधारा सङ्घ नेपालले सञ्चालन गर्दै आएको असत्वमा सद्गमय जुम अनलाइन, जसलाई हामीले अखण्ड जुम अनलाइन भनिराखेका छौँ, जुम अनलाइनको माध्यमबाट आरती उठाएरै सम्पूर्ण साधक साधिकाहरूको बीचमा भव्य शुभ जन्मोत्सव मनाउने कार्यक्रम सम्पन्न भयो। त्यसको अलावा दिनैभरि जस्तो फेसबुकमा स्ट्याटस राखेर WhatsApp, Messenger, Viber, TikTok, Instagram लगायतको माध्यमबाट शुभकामना विस गर्ने, शुभकामना सन्देश दिने मित्रहरूको म्यासेज असाध्यै धेरै आइ नै रह्यो। मैले त्यसको भोलिपल्ट हिजो सबैलाई एक एक गरेर धन्यवाद दिउँ, मैले अलिअलि कोसिस गरेँ तर सम्भव भएन। त्यसैले फेरि मलाई लाग्यो एउटा सानो भिडियो बनाऊँ अनि भिडियोकै माध्यमबाट यहाँहरू सबैजनालाई जो जसले मलाई शुभकामना विस गर्नुभयो अथवा शुभकामना सन्देश पठाउनुभयो, प्रेम गर्नुभयो, आशीर्वाद दिनुभयो, मेरो सुस्वास्थ्यको कामना गर्नुभयो, यहाँहरू सबैजनालाई धन्यवाद दिउँ, यो भाव आयो। र म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, यहाँहरूको जीवन पनि सुखी होस्, शान्ति होस्, आनन्दित होस्, दुःखको छाया नपरोस्, भवतु सर्व मङ्गलम भनोस्। ध्यानी हुनुहोस्, ज्ञानी हुनुहोस्, शान्त हुनुहोस्। परमगुरु भगवान श्री ओशो लगायत सम्पूर्ण ध्यानी, ज्ञानी, दिव्य आत्माहरू, ब्रह्मज्ञानी महापुरुषहरूको आशीर्वाद यहाँहरूको शिरमाथि सदा सदा रहिरहोस्। शुभ जन्मोत्सवको उपलक्ष्यमा यहाँहरू सबैजनालाई मनमुटु हृदयको गहिराईबाट आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु। हरिओम तत्सत। नमन।